सो कस्तो भइरहेको छ आजसम्मको खेल चौथो दिनसम्म पुग्दा?
एक लाख पनि आउँदैन। तर हामीले सोच बदल्नुपर्छ। सोच बदल्यो भने मात्रै फुटबलको विकास हुन्छ र सबै एक ठाउँ बस्यो भने पक्कै पनि फुटबल विकास हुन्छ जस्तो लाग्छ। र यो अहिले मलाई लाग्छ यो यस्तै धेरै कार्यक्रम गर्यो, फुटबल आयोजना गर्यो भने।
केही नयाँ र केही एक्सपिरियन्स्ड प्लेयर्सहरू हामीले देख्न सक्छौँ दृश्यमा पनि।
बागमती लोकतान्त्रिक टिम देखिरहेका छन् एनआरटी आज हरियो जर्सीमा
लास्ट मिनट चेन्जको रूपमा
छ। पछिल्ला केही हप्ताहरूमा आज दशरथ स्टेडियममा आफ्नो क्वालिटी देखाउने पालो एनआरटीको। लेफ्ट ह्यान्ड साइडबाट अट्याक गर्दै राम्रो cross inside the box. Henry Poku विवेकको बल येल्लो बक्समा निकै फितलो। रिचर्ड पेस देखाउन चाहनेछन् र यहाँ फाउल दिइनेछ येल्लो कार्ड खेलको पहिलो। डोकु इसरायल नम्बर 46 जसले येल्लो कार्ड पाएका छन्। हेभी
लिएका थिए, टर्न गरेपछि त्यहाँबाट एङ्गल निकै राम्रो बनेको थियो, तर त्यो सर्टमा जुन एकुरेसी रहनुपर्ने थियो खेलको उदाहरण
अन्जन ह्याट्रिकमा छन्। लेफ्ट ह्यान्ड साइडबाट हेनरी पास दिन चाहन्थे शिशिरको लागि, अझै पनि चान्स छ। ती राम्रो रहन सकेन लेफ्ट विङमा डोकु इसरायल। यो राम्रो पास, राम्रो टच। हेनरी बलमा एन्जल छन्, एन्जल र यो हेनरी रिचर्ड राम्रो कम्बिनेसन। लेफ्ट ह्यान्ड साइडबाट हेनरी फ्री रहेका छन्।
जुन आज बारम्बार सोही अनुरूपको प्लेको कुरा भएको छ।
जन्मेजय धामी कम्पोजर उनको पलिस गरेका थिए त्यो बललाई उनले सिचुएसनलाई। हेनरीको यो पास फार राइट साइडमा सुमित श्रेष्ठको लागि राम्रो काउन्टर ब्रेक एनआरटी। हेनरी र यो इन्टरसेप्सन जिन अनि सेटबाट
फलको अपेक्षा राखेका थिए रिचर्ड विल्सन, असमर्थ रहे आजका मुख्य रेफ्री सुमन श्रेष्ठ। हेनरी पोकु केही डिले गरेका थिए इनिसियल रन लिनको लागि, यहाँ ब्लक जुन गरेका थिए उनी खुसी छैनन्, अपिल गरिरहेका थिए आजका मुख्य रेफ्रीसँग। र
कन्ट्रोल गर्न सकेनन् रिचर्ड विल्सन बलमा। क्रस बलमा हेडर र निकै राम्रो सेभ, आउटस्ट्यान्डिङ सेभ अभिषेक बरालबाट यसपटक हेनरी पोकुलाई डिनाइ गर्दै।
well, back to back wonderful saves Abhishek Baral produce गरिरहेका छन्। राइट ह्यान्ड युज गर्नु परेको थियो र राम्रो कनेक्सन पनि पाएका थिए पोकु र अभिषेक बराल।
पौडेल विवेक गुरुङ छन्। अन्जन विष्ट र यो सर्ट सेभ गर्दै अभिषेक बराल फर्स्ट बारमा। राम्रो आइडिया थियो अन्जनको, रोलिङ बलमा फर्स्ट बारमा कर्भ गर्न खोजेका थिए बल, तर सो चिजलाई बुझेका थिए अभिषेकले।
Well, 100% for the effort, but it was a brilliance of Abhishek Baral. First time shot लिएका थिए र अभिषेक बराललाई त्यो एडजस्टमेन्ट चाहिएको थियो, लास्ट मिनट एडजस्टमेन्ट। यहाँ हामीले गोलकिपरको निकै तारिफ गर्नुपर्ने हुन्छ। रिप्लेमा हेर्न सक्छौँ, कर्भ पनि पाएका थिए, अन टार्गेट सर्ट रहेको।
रिचर्ड बलमा रिचर्ड विल्सन, हेनरी एन्जल, राम्रो कम्बिनेसन लेफ्ट।